ल आज भने चाहिँ दाजुभाइको हल्का घर सफा गर्ने दिन हैन। दसैँ आएको छ, दसैँ आएको उपलब्धिमा ल दाजुभाइको तर्फबाट हजुरहरूलाई दसैँको शुभकामना दिँदै आज चाहिँ टक्क यो सबै सफा गर्नुपर्ने छ क्या, किनभने धेरै दिन बादमा घर आएको हो हैन। सो त्यस्तो घरमा बस्ने काम पनि पर्दैन अनि काम पनि छैन अहिले, बाहिर बाहिरै छौँ नि त सबैजना, भाइ पनि ड्युटी, मेरो पनि आफ्नै पर्सनल कामले नै यताउता कुदिरहेको छु। सो आज चाहिँ ठक्क समय पायो होइन। सो या आज चाहिँ यो मुनि मात्रै सफा गर्ने, अनि भोलि पर्सि कहिले समय पाउँछ त्यो फेरि माथि पनि सफा गर्नु छ। सो आज चाहिँ यहाँ मुनि सफा गर्नु छ। ल यहाँ भाइ चाहिँ माथि के छ केटा?
झारको राई
झार गरेछ। ल यो माथि चाहिँ चिटिक्क हुनु पऱ्यो नि, फेरि माथि चाहिँ चडक्क हुनु पऱ्यो।
साह्रो पर्दो रहेछ, भुँडी लागेर त अस अस हुँदो रहेछ।
ल यहाँ माथि चाहिँ यस्तो झार जङ्गल भइरहेछ नि त होइन। यो मेरो सानो ब्युटिफुल रुम, अब यो सिरु पनि चेन्ज गर्ने बेला भइसकेको छ होइन। सो फ्लावर्सहरू कलेक्सनहरू अलिअलि छ। ल यो पनि यत्रो ठुलो भएछ, म्युजिक बजिरहेछ त्यहाँ ट्याक्कै। ल ल अलमोस्ट सकिसकेको छ, यस्तो सफा भयो क्या। सो यो फुललाई चाहिँ के भन्छ, यो चाहिँ टन्नै छ हाम्रोमा क्या। अनि यो प्लान्ट हिजो जस्तो रुममा भित्र राखिरहेको थिएँ नि त, एक महिना जस्तो भएको थियो रुमबाट ननिकालेको, सबै यस्तो भएछ क्या। रुम बन्द गरेर जानु हुँदैन रहेछ प्लान्टहरू चाहिँ, एकदम मर्दो रहेछ नि त। सो यहाँ पनि छ भर्खर भर्खर रोपेको यो प्लान्टहरू चाहिँ होइन, एकदम एभाइलेबल। ल टन्न एभाइलेबल छ यो। यो चाहिँ वाइट प्रिन्सेस थियो होइन। यो पनि के भयो भन्दाखेरि अस्ति जुन चाहिँ 1 मन्थ जस्तो म घरदेखि बाहिर थिएँ नि त, सो त्यो भएर चाहिँ त्यो 1 मन्थमा चाहिँ फुलहरू चाहिँ एकदमै ढुट्टो भइसकिसकेछ हो। अन्त यो पनि एउटा प्लान्ट थियो, अब यो चाहिँ बिचरा एकदम रेयर प्लान्ट थियो होइन, मैले लिएर आएको। अब यो प्लान्ट पनि मरेर अहिले चाहिँ यो मात्रै छ, तर मैले नफालेको कारण चाहिँ के भन्दाखेरि बादमा गएर यसो निस्किन्छ होला यसको बोटहरू भनेर सोचिरहेको छु नि त। सो निस्किन्छ होला एक दुई दिन बादमा होइन। यस्तो गाह्रो भइरहेछ क्या फ्लावर्सहरूलाई बाँच्नु। यो प्लान्ट चाहिँ अब मर्ने बेलै भएको यो होइन। सो यो चाहिँ मर्ने बेला भएको र यसलाई ब्राजिलियन समथिङ के भन्छ, त्यस्तो रेयर नामहरू चाहिँ याद छैन मलाई क्या। सो ल अब यो प्लान्टलाई पनि मैले सोचिरहेको छु अब यसलाई पनि भुइँमै रोपिदिउँ भनेर होइन, किनभने अब यसलाई जति राम्रो स्याहार्दाखेरि पनि यो प्लान्ट चाहिँ लाइक माटोमा चाहिँ गमलामा चाहिँ त्यस्तो राम्रो नहुने रहेछ नि त। अब के यसलाई काट्नु पऱ्यो, अब काट्नु पनि माया लाग्छ होइन, यस्तो माया लाग्दो गरेर हुर्केर आएको, काट्नु पनि माया लाग्छ। यो बर यो पनि अहिले I don't know yellow भइसकेको छ, मर्नु आँटिसक्यो होइन। यो चाहिँ तपाईँहरूले याद छैन भने यो प्लान्ट चाहिँ तपाईँहरूलाई भनिदिउँ, यो चाहिँ 1995 समथिङ त्यति बेला अरे मामाको घरबाट लिएर आएको होइन। मेरो मामाले पनि एकदम दामी दामी प्लान्टहरू अब यस्तो फ्लावरहरूपट्टि एकदम इन्ट्रेस्ट छ नि त, मभन्दा बेसी आइडिया छ मामाकोमा होइन। अब मभन्दा बेसी त के, मलाई त त्यस्तो आइडिया छैन, तर धेरै आइडिया छ मामालाई क्या। सो यो प्लान्ट चाहिँ, यो बर चाहिँ तपाईँको झन्डै 1994 समथिङ त्यतिकै होला होइन। ल एन्ड यहाँ छ एउटा, ल यसलाई पनि होइन, आम्मामामा। ल यो तपाईँहरूले देख्नुहुँदैछ, यो चाहिँ पिपलको हो होइन। यो चाहिँ बाख्राले खाइदिएर यस्तो भएको नि त। अब यहाँ गाउँ बस्तीमा होइन बाख्रा टन्नै हुन्छ, सो बाख्राले ठ्याक्कै खाइदिएर चाहिँ गाह्रो भइदिएको क्या। अन्त यसको यो उयो भइदिइरहेछ नि त। ल एकछिन झार गरिहाल्छु। यो चाहिँ तपाईँको यो दुइटै प्लान्ट हो, जो चाहिँ बन्साइ गरेको हो होइन, यो चाहिँ मामाको घरबाट लिएर आएको। अलिकति अब अहिले घर कम्प्लिट भएको छैन र चाहिँ अब अहिले बाहिर जतासुकै राखिरहेको छ प्लान्टहरू होइन। अब बादमा गएर चाहिँ यसलाई ट्याक्कै घर कम्प्लिट भइसकेपछि चाहिँ ठ्याक ठ्याक राख्ने, मजाले राख्ने सोचिरहेको छु नि त। एन्ड ल तपाईँहरूलाई यस्तो खालको सिमेन्टेड पट चाहिएछ भने ठ्याक्कै कन्ट्याक्ट गर्नुहोस्। हाम्रो गाउँमा जति छ यस्तो सिमेन्टेड पटहरू बनाउने क्या। सो यो पनि 1995 म जन्मिनुभन्दा एक वर्ष अगाडिहरूको भन्छ यो दुइटा बन्साइ गरेको प्लान्टहरू होइन। यो त जन्मेकै थिएन झन्, यसलाई त मैले हुर्काएको झन् होइन। ल एलोभेरा पनि टन्नै छ यहाँ। एलोभेरा कस्तो मजा आउँदैछ,
यसले साह्रो अप्ठ्यारो बनायो एलोभेराले, घोचेको घोचेकै छ।
काम गर्नु मजा आउँदैछ
मजा आउँछ बेला बेला त, घाम ढल्केपछि चाहिँ।
है। यो उकालो त्यो चाहिँ उखालेर चाहिँ बाख्रालाई दिनुपर्छ होला है, होइन उतापट्टिको त्यो लामो लामो घाँस तिनीहरू पनि दिँदा हुन्छ बाख्रालाई।
कुन चाहिँ हो यो?
यो त बाख्राले दिँदा टन्नै खाइहाल्छ नि त। ल यस्तो छ आजको काम होइन, दाजुभाइ ठ्याक्कै मिलेर गऱ्यौँ नि त। अब यो यता अगाडि पनि छ, यो पनि अलिअलि गरिहाल्ने होइन। ढल्किँदै गयो साँझ, त्यस्तै हो। ल अरूले ग्लोभ्सहरू लगाएर के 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 लगाएर गर्छ, हामी चाहिँ अब बस्तीकै भएर होला होइन, हतपत चाहिँ घोच्दैन हात क्या, फलामकै जस्तो हो भनेको जस्तै हो। ल त्यस्तो छ कुराकानी चाहिँ। एन्ड भेनाएर आयो क्या, कहाँ थियो?
तल उयो हेर्नु,
हँ
खेत हेर्नु।
ए ल त्यस्तो छ कुरा चाहिँ। अब दाजुभाइलाई जोस चलेर यहाँ भिडियो बनाउँदै काम पो गर्दैछ हौ।
मेरो जेठा कान्छा काम गर्दैछ त हौ आज त।
अब कसो गर्नुपर्ने हौ?
अचम्म पानी पर्छ है। मलाई पनि निकाल्नु हौ अन्त।
निस्किरहेछस् निस्किरहेछस्।
राम्रो निस्केछ, ए राम्रो भएछ त। उयोले पनि गरेको? अन्त त भयो। यसले चाहिँ गर्दैछ भनेर।
खास केटाले काम गर्यो भनेर अचम्म भइरहेछ घरमा आज।
ए ल जस्तो पऱ्यो त।
अनि यो उयो दामी आएछ है यो। के?
त्यो उयो माथिको त उयो त काट्दा हुने रहेछ अब।
के?
ऊ माथिको त्यो फुल फुल्दै गरेको त।
ओइ अन्त उयो रहेछ त, यो के हो?
के बक्सो
कहाँ बजेको यो?
ऊ यहाँ हो सानो।
गरे है मलाई
जिन्दगीमा पहिलोचोटि काम गरेर मेरो भाइले अचम्म गरेको छ आज। आमा बाउ दिदी भेना सबै आएर छक्कै परेर हेरिरहेको छ लु। ल
जुन लाग्यो अन्त
अन्त कालो भयो होला बिचरा,
हात पनि बिचराको कालो भयो होला हौ। डढ्यो होला है।
डरे है मेरो हात त। अब सनस्क्रिन किनिदिनु है।
इन्जेक्सन लगाउने हात बिचरा झाडु खोल्दा मजा आएन होला हौ है। यसलाई अजिलो झार कि के झार देखाइदियो अरे हौ, अजिलो झार कि के झार देखाइदियो अरे, के अरे त्यो भाइ अजिलो अरे, अबिजल
डराइलाग्दो गोरु बोकिदिनु पर्छ यो हात। अबिजलो
चैलो
देखाइदिए देखाइदिए
छैन होइन
गाउँकै यहाँ बस
यसलाई देखाइदिए, मैले पनि चिनेको छुइनँ, देखाइदिइहालेँ यसलाई।
मलाई पो भन्छ।
खै कुन चाहिँ हो?
अँ त्यही डल्लो डल्लो हो त अन्त।
ए यो डल्लो डल्लो हो
योहरू अन्त ए यो होइन रहेछ।
अमिलो अमिलो हुने यही हो।
तितो
यो घाँटीको दबाई
घाँटी दुख्दै
ए ल यो चाहिँ अबिजल घाँटीको दबाई।
यो सोरेर पर कुखुरालाई माथि
हाम्रो भेना नि सानोतिनो त डक्टरै हो नि,
त्यो फोन
सानो भए पनि दैलो नआँट्ने
दैलोमा नआँट्ने खालको डक्टर। ल यो चाहिँ अबिजल अहिले अँध्यारो भएको छ होइन।
राख्ने जग्गा छैन बहिनी पर
सो ल
छ
तिमीहरूको भित्र त छ, तेरिका बाहिर पो छैन त।
यस्तो दामी छ। ल ल अब लगभग लगभग काम सक्यो भाइ। यो उठाएर उपर किचन ए कुखुरालाई अभिषेक
यो पनि सकिहाल्छ दुईजना भएर सकिहाल।
यो त सकेको, यो त भोलि गर्नुपर्छ।
त्यहाँको सकिहाल, जग्गा चलेको बेलामा सकिहाल।
भित्र मात्रै उखाल्नु नि हौ, देखेको देखेको भित्र त
ल ल ल ल
उयो त्यो तलको उयोहरू सबै उखाल,
होइन यो चाहिँ म उता दिँदै गर्छु नि।
कस्तो उता दिँदै गर्छु।
अनि त्यो अझै त्यो कति छैन भाइ।
दुईजना भएर उखाल, दुईजना भएर।
झ्याम्पल खोइ हो मम्मी, झ्याम्पल ल्याइदिनु नि, यो रोप्नु पऱ्यो। यो कहिलेदेखि अब बिचरा बसेको यो
त्यो उतापट्टि जा त,
यस्तो भयो, निल्लै भइसकिसक्यो यो बिचरा।
कुखुरा बोटदेखि उतापट्टि जा त, त्यहाँ गाडी होइन होइन, अलिक टाढो रोपिदियो त कस्तो फैलिन्छ।
यहीँ रोपिदिँदा हुन्छ होला हौ है।
त्यत्रो हुन्छ।
अँ ठुलो हुन्छ।
अनि त्यही ठुलै होस् भनेर त मैले चाहिँ
होइन यहाँ त सुहाउँदैन नि, सुहाउँदैन यहाँ, अलिक सुहाउने ठाउँमा रोप्यो के चाहिँ
यहाँ त हुँदैन, सुहाउँदैन।
के त यस्तोमा रोप्नु पऱ्यो।
डिलमा रोप्नु पर्यो नि यहाँ।
हो त्यसो भित्तामा कि चाहिँ यहाँ बिच उयसमा,
तर त्यहाँ त मनी प्लान्टले गर्दा हुँदैन।
त्यहाँ त मनी प्लान्टले हुँदैन यसले।
यहाँ चाहिँ हुन्छ। मजाले गएको छ मनी प्लान्ट कि। यहाँ चाहिँ भित्तामा रोप्दे, उयो भित्तामा,
यसको त काटे अस्ति कान्छाले पनि काटेर लग्यो नि बिचरा।
ओइ उयो भित्तामा रोप्दे। खै मम्मी तपाईँहरूले उयो पनि जान्छु भन्दै थियो त।
यो चाहिँ यतै फैलाउँछ मजाले। तर यो चाहिँ नि भेना यतापट्टि काटिदिउँ भने
यस्तो तैँले कहाँ किनेको?
के चाहिँ त्यो बुट त उतै गान्तोकमा किनेको।
बाख्रा लाउँदैछ कहाँ?
ल thank you very much दाजु भाउजूलाई यो गिफ्टको लागि। दामी जुत्ता किनिदिइरहेको छ दाजु भाउजूले होइन। उयोलाई पनि चाहियो अरे, यसलाई आरिस लागिहालेछ।
मलाई त त्यो चाहियो, बहिनीलाई त दिएन नि फेरि।
अब यसलाई किनिदियो भने फेरि भेनालाई पनि किनिदिनु पऱ्यो। लाइन नै टर्नै पाउँछ यहाँ त सबैको।
ओइ त्यो ठुलो चाहिँ दिइहाल्न भाइ, त्यो ठुलो प्लान्ट
के चाहिँ लैजा न अन्त।
त्यो चाहिँ दिइहाल।
ल यस्तो छ,
पर्दैछ
उहीँ छ। सक्यो
हात चलाउनु ल, हात चलाउनु ल।
अब यहाँ मेरो त सकेको त भाइ, यहाँ त यहाँ मेरो त
ठिकै छ, ठिकै छ, साँप पस्ने डर हुँदैन नि अब।
त्यहाँ दुबो उठान न, उताको दुबो। मैले यहाँसम्म उखालेको, त्यहाँदेखि भ्याउनै छैन। होइन, उयसमा लन्चेरमा राखेको।
के छ हौ
यो कुखुरालाई दिनु। बडाङ बुडुङ।
अन्त उयो बाख्रालाई
ए बाख्रा
पुग्छ, राम्रै रहेछ हौ। हिजो उयो गरेको
को को जाने घरमा टाट्ने?
खै बडाबडी को को छ हौ। ल अब भोलिको प्लान पनि मिल्यो, भोलि सिलगढी होइन।
मम्मी यो अलिकति काट्दा हुँदैन यो
एन्ड ल अहिले चाहिँ ल यो दुबो पनि एभाइलेबल छ है टक्कै। अब अँध्यारो भएर चाहिँ यहाँ नदेखेको मात्रै हो, तर एकदम दामी छ क्या।
होइन,
ल